हेलो साथीहरू, welcome to my channel. आजको भिडियोमा हामीले चाहिँ साफिर इन्टरनेसनल अथवा जेनिक कोइनको बारेमा चाहिँ विस्तृत एक्सप्लेन गर्नेछौँ। तपाईँले आजकल चाहिँ यो एउटा इन्भेस्टमेन्ट टुलको रूपमा चाहिँ धेरैले चाहिँ यसलाई प्रयोग गरिरहेको छ र यो भर्खर भर्खरै मार्केटमा आएको कारणले धेरैको चासोको विषय पनि छ यो। र यसको बारेमा भिडियो बनाउन मलाई रिक्वेस्ट पनि आइरहेको थियो र मैले 2-3 दिनबाट यसको बारेमा चाहिँ अध्ययन गरिरहेको छु र त्यो अनुसार मेरो अध्ययन अनुसार यसमा चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि कस्तो हुन्छ, हाम्रो रिटर्न कस्तो आउँछ, कम्पनीको के छ ब्याकग्राउन्ड यसको, अनि भविष्यमा कतिको सेक्योर हुनसक्छ र अनि यसको चाहिँ अर्को चाहिँ मेन चाहिँ यसलाई मार्केटिङ गर्ने चाहिँ कारण चाहिँ यसको चाहिँ यो टिम बिल्डिङबाट हुने बेनिफिट हो। त्यसको बारेमा नि हामीले सर्टली चाहिँ यसमा बुझ्ने प्रयास गर्नेछौँ। सो भिडियो पुरा हेर्नुहोला। सर्वप्रथम तपाईँले चाहिँ यसको बारेमा चाहिँ जान्नको लागि तपाईँ आफैले पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ। गुगलबाट पनि हेर्न सक्छौँ हामीले। यसमा चाहिँ त्योभन्दा अगाडि म तपाईँलाई यो कसरी रजिस्ट्रेसन गर्ने देखाउँछु। यहाँ हेर्नु होला, रजिस्ट्रेसन गर्न सिम्पल छ, यसमा केही पनि छैन। आफ्नो इमेल र user name, first name, last name र पासपोर्ट कन्फर्म गर्नु होला। कन्ट्री चुज गर्ने बित्तिकै यसमा रजिस्ट्रेसन आउँछ अनि पार्ट टूमा चाहिँ यसको चाहिँ कोड आएको हुन्छ हाम्रो इमेलमा, त्यो हाल्ने बित्तिकै यो रजिस्ट्रेसन हुन्छ। त्यसपछिको नेक्स्ट स्टेपमा चाहिँ हामीले चाहिँ यो यसमा चाहिँ इन्भेस्ट गर्ने भनेको युरो इक्विभ्यालेन्टमा छ। त त्यो इन्भेस्टको लागि हामीले क्रिप्टो करेन्सी यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ डिपोजिटको अप्सन देख्नु भएको छ, डिपोजिटमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ हामीलाई चाहिँ विभिन्न अप्सनहरू आउँछ क्रिप्टो करेन्सीको र यहाँ अलिकति ट्रान्जेक्सन फास्ट र कम फीको हिसाबले चाहिँ लाइट कोइन चाहिँ यहाँ रेकमेन्डेड हुन्छ यो। अनि तपाईँले यसबाट चाहिँ यहाँ फन्ड पठाउनु भयो, तपाईँसँग अन्त केमा छ, तपाईँको बाइनेन्समा होला, कोइनबेसमा होला अथवा ब्लक चेनमा होला, ट्रस्ट वालेटमा होला, जहाँ छ बाहिरबाट यसमा पठाउनु होला यो एड्रेसमा। त्यसपछि तपाईँको ब्यालेन्स यहाँ प्राप्त भएपछि तपाईँलाई यहाँ युरोमा देखाउँछ तपाईँको यो ब्यालेन्स। त्यसपछि हाम्रो नेक्स्ट स्टेप चाहिँ यसलाई हामी सपमा जानुपर्ने हुन्छ। तपाईँले यहाँ देखाउँछु, यो सपमा गएर हामीले चाहिँ यसको चाहिँ हबहरू किन्ने हो। अब यसको चाहिँ हब अलि एक्सपेन्सिभ छ, तपाईँले देख्नुभएको छ 1900देखि त 1499सम्म छ यसको चाहिँ सफिर मिन्टिङ हब भन्ने। यो किन्यो भने यसको चाहिँ हामीलाई चाहिँ लगभग 6 इयर, 6 वर्षसम्म कन्टिन्यू चाहिँ यो जेनिक कोइन चाहिँ मिन्टिङ गरेर दिइरहन्छ। यो कतिको प्रफिटेबल हुन्छ अहिले हामीले हेर्नेछौँ। र त्यसमा एउटा यसमा चाहिँ सानो प्याक भनेको 100 युरोको छ, जसबाट हामीलाई चाहिँ डेली चाहिँ केही मात्रामा चाहिँ यो फुल प्याकेजकोलाई चाहिँ 32 भागमा डिभाइड गरेर 1 भाग चाहिँ हामीले पाउँछौँ। एउटा पुरै हबलाई चाहिँ 32 भागमा डिभाइड गरे जसरी जम्मा 100 भनेको 32को 1 भाग चाहिँ हामीलाई चाहिँ आउँछ र त्यो अनुसारको मिन्टिङ भएको, माइनिङ भएको कोइन चाहिँ हाम्रो एकाउन्टमा प्राप्त भइरहन्छ। यो त भयो सिम्पल प्रोसेस, कसरी चाहिँ डिपोजिट गर्ने, कसरी रजिस्ट्रेसन गर्ने, कसरी डिपोजिट गर्ने र कसरी बाई गर्ने। अब हामीले चाहिँ यसमा चाहिँ यो चाहिँ कतिको सेक्योर छ, यो भनेको चाहिँ के हो, यो चाहिँ अब यो इन्भेस्टमेन्ट गर्न लायक छ कि छैन, हामी त्यो चाहिँ यहाँ बुझ्ने प्रयास गर्नेछौँ। तपाईँले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ आफै पनि। यहाँ चाहिँ zeniq.com भनेर सर्च गर्नुहोला। त्यसपछि यो जेनिकको चाहिँ यो माथिको चाहिँ तपाईँले देख्नु भएको छ यो एडभर्टाइज छ। त्यसपछि zeniq.com भन्ने यहाँ छ, यसमा क्लिक गर्नुहोला। अब यसको चाहिँ वेबसाइट अनुसार चाहिँ हामीले चाहिँ यसको चाहिँ खास चाहिँ यसको उद्देश्य के हो, यो केमा प्रयोग हुन्छ र यो कतिको सेक्योर छ, हामी त्यो चाहिँ यहाँ यसको चाहिँ अफिसियली वेबसाइटबाट हेर्ने प्रयास गर्छौँ। यहाँ यसलाई चाहिँ डिजिटल एसेट म्यानेजमेन्ट टुल भन्छ। यो चाहिँ यो डिजिटल एसेटहरू चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ एज अ वालेटको रूपमा, अनि यसलाई टोकोनोमिक्सको रूपमा चाहिँ विभिन्न रियल इस्टेटदेखि त अन्य चाहिँ एसेटहरूलाई टोकोनोमिक्स गर्न मिल्ने एउटा फर्म यिनीहरूले क्रिएट गर्दैछ र विभिन्न न्युज पेपरहरूमा पनि यो चाहिँ प्रकाशित भएको छ भन्छ। यहाँ चाहिँ यो दुबई बेस छ, यसको दुबईमा चाहिँ फिजिकली अफिस छ अनि लिगलाइजको हिसाबले हेर्दाखेरि दुबईमा चाहिँ यो फुल्ली लिगलाइज छ र अनि हामीले चाहिँ किनेको पर्चेस गरेको कोइनहरू पनि एज अ इन्भोइस हाम्रो चाहिँ रेकर्डेडमा आएको हुन्छ। अनि यिनीहरूको चाहिँ अर्को चाहिँ फिनटेक इनोभेसन भनेको छ। त्यही भएर यो विभिन्न चाहिँ टेक्नोलोजीको हिसाबमा चाहिँ विभिन्न प्रडक्टहरू क्रमशः लिएर आउँदैछ र यो त्यही मध्येको एउटा मेन प्रडक्ट भनेको चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ यसको हार्डवेयर वालेट छ जुन चाहिँ क्रिप्टो करेन्सीलाई चाहिँ फियाटमा ट्रान्जेक्सन गर्न पनि मिल्छ एज अ पेमेन्ट सिस्टमको रूपमा, एज अ स्टोर गर्न पनि मिल्छ। अनि अब जेनिक कोइन किन भन्दाखेरि चाहिँ यसको चाहिँ फ्युचरको लागि ब्लकचेन टेक्नोलोजीहरूको र पेमेन्ट अप्सनमा चाहिँ यो चाहिँ एकदमै भर्सटाइल हुन्छ भन्ने हिसाबले चाहिँ यिनीहरूले मार्केटिङ गरिरहेको छ। र यसकोमा चाहिँ हेर्नु होला, यसको प्रडक्टहरू भनेको क्रिप्टो एसेट एक्सचेन्ज, यिनीहरूको चाहिँ मेन प्रडक्ट भनेको यो डिसेन्ट्रलाइज क्रिप्टो एसेट एक्सचेन्ज। जस्तै युनिस्वापमा हामीले चाहिँ इथेरियम बेस चाहिँ एक्सचेन्ज गर्छौँ, या डिसेन्ट्रलाइजको कुरा गरिरहेको छु मैले। त्यस्तै चाहिँ प्यानकेक स्वापमा बाइनेन्स स्मार्ट चेनको प्रयोग हुन्छ भने यो जेनिकले चाहिँ आफ्नै ब्लक चेनमा चाहिँ क्रिप्टो एसेट एक्सचेन्ज चाहिँ लिएर आउने चाहिँ यिनीहरूको रोड म्याप छ। र त्यो अनुसार चाहिँ एकदम यसमा चाहिँ एकदमै मिनिमम ग्यास फी लाग्ने र त्यसबाट आएको ट्रान्जेक्सन पनि जसले चाहिँ यो कोइन होल्ड गरेको हुन्छ उनीहरूलाई चाहिँ रिटर्न दिने भन्ने चाहिँ कन्सेप्ट भएको कारणले नि भोलि यसको कोइनको भ्यालु बढ्न सक्छ भन्ने चाहिँ एउटा यसको चाहिँ पाटो छ भने अर्को चाहिँ डिजिटल पेमेन्ट सल्युसन, जस्तै यसले डिजिटल रूपमा पेमेन्ट गर्न सक्ने चाहिँ धेरै अप्सनहरू चाहिँ एसोसिएट अथवा ल्याइरहेको छ ठुल्ठुलो कम्पनीहरूसँग टाइअप गरेर भन्छ। त्यो भनेको जस्तै हामीले गुगल पेहरू भने जस्तै यसको चाहिँ आफ्नै डिजिटल पेमेन्ट जुन चाहिँ क्रिप्टोबाट फियाटमा चाहिँ इन्स्ट्यान्टली ट्रान्जेक्सन गर्न मिल्ने अथवा कन्भर्ट गर्न मिल्ने भनेको छ। अनि क्रिप्टो टेक्नोलोजी फर सब भन्ने छ, मैले भनिहालेँ किनबेच गर्नको लागि चाहिँ क्रिप्टो टेक्नोलोजीलाई प्रयोग गर्ने। अनि हार्डवेयर वालेट, अनि पियर टु पियर ट्रान्जेक्सन भनेको चाहिँ P2P transaction र अनि अर्को चाहिँ अप्सनलमा चाहिँ I bank link गराउन मिल्ने, जसले गर्दाखेरि हाम्रो क्रिप्टोलाई पनि फियाटमा ट्रान्जेक्सन गरेर जहाँ जहिलेसुकै तुरुन्तै पठाउन मिल्ने बनाउने टेक्नोलोजीहरूको चाहिँ यसको चाहिँ रोडम्यापमा छ। अब यसको चाहिँ के बेनिफिटहरूको बारेमा पनि बताइरहेको छ, यो के हुन्छ त्यो पुरानो ब्याङ्किङ सिस्टमभन्दा यता भन्ने। अनि जेनिक पे अहिले भनिहालेँ, जेनिक पेले चाहिँ के के गर्न सक्छ। अनि जेनिक एप आउँछ, त्यो भनेको चाहिँ यो पर्मिसनलेस फियाट ट्रान्जेक्सन भनेको चाहिँ कुनैबाट पर्मिसन लिनु परेन, एज अ ब्लक चेनको चाहिँ एउटा बेनिफिट पनि हो। र POS payment with crypto and fiat भनेको छ, यो चाहिँ पिओएस पेमेन्ट सिस्टम पनि हामीले चाहिँ पिओएसबाट पनि पेमेन्ट गर्न मिल्ने सप अथवा मर्चेन्टहरूलाई त्यो सिस्टम पनि ल्याउँदैछ। र चाहिँ स्मार्टफोन नै वालेट बनाउने भनिदिएको छ। र अनि अर्को चाहिँ हब भइहाल्यो। हब भनेको चाहिँ यो चाहिँ मिन्टिङ गरेर अनि कोइन मिन्टिङ गर्ने एउटा सिस्टम हो। यसको धेरै छ, तपाईँहरूले यो अफिसियली वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। अनि यो टोकनाइज र एसेट भनेको जुनसुकै एसेटलाई पनि टोकनाइज गरेर सेल गर्न मिल्ने अथवा त्यसमा चाहिँ इन्भेस्ट गर्न मिल्ने एउटा फङ्सन हो, त्यो पनि यसमा भनेको छ। र यसको चाहिँ प्राइस हेर्नुहुन्छ भने यो एक्सपेन्सिभ छ एउटा हब किन्दाखेरि। र यसको चाहिँ अर्को युनिक फिचर चाहिँ के छ भने प्रत्येक वर्ष चाहिँ जुन मिन्टिङ हुन्छ त्यो हाल्भिङ हुन्छ, भनेको अहिले उत्पादन भएको चाहिँ 100 छ भने अर्को वर्ष 50% घट्दै गइरहेको हुन्छ प्रत्येक वर्ष। र त्यसरी हामीले चाहिँ 20 इयर्ससम्म चाहिँ मिन्टिङ दिएको हुन्छ एउटा हब किन्यो भने भन्छ। अब यो 100 युरोमा पनि एउटा सानो हबको चाहिँ पार्ट त हो। र त्यसरी कन्टिन्यूली हामीलाई चाहिँ माइनिङ गरेर यो कोइन दिन्छ, जुन कोइन चाहिँ भविष्यमा चाहिँ एज अ मोस्ट भ्यालुएबल हुन्छ भन्ने यो कम्पनीको दाबी छ त्यसमा चाहिँ। र त्यही अनुसार हामीले चाहिँ यो $100 चाहिँ अहिले 100 युरोमा अहिले इन्भेस्ट गर्यो, यो चाहिँ मिनिमम भयो। त्यो गऱ्यो भने पनि त्यसबाट हामीले डेली चाहिँ मिन्टिङ गरेर पाउने त भइहाल्यो। त्यो बाहेक अन्य पनि यसमा फाइदा छ भनेको छ, देख्नुहुन्छ गेट डिस्काउन्टेडहरू यसको चाहिँ विभिन्न ठाउँमा चाहिँ किन्दाखेरि डिस्काउन्ट पाउने एउटा सिस्टम भयो, अनि रिवार्डहरू पाउने, अनि यो यसमा चाहिँ भोटिङ गर्न सक्ने पावरहरू हुन्छ। र अनि अन्य यो प्रोजेक्टमा एसोसिएट अन्य प्रोजेक्टहरू आयो भने एयरड्रपहरू पाउने यसको चाहिँ फङ्सन छ जेनिक कोइनको चाहिँ। तपाईँले रोड म्याप पनि देख्न सक्नुहुन्छ। र यो रोड म्याप अनुसार अब हामीले अहिले हेर्ने हो भने चाहिँ यो चाहिँ जेनिक हब प्रिसेलिङ भइरहेको छ। Officially sale of the Zeniq hub चाहिँ यो कन्टिन्यू छ, तपाईँ देख्नुहुन्छ। यसको चाहिँ फिजिकल रूपमा पनि पठाउन मिल्छ भनेको छ। यो चाहिँ अब तपाईँले यसको डिटेलमा एफएक्यूहरू पनि हेर्न सक्नुहुन्छ, यो के हो कसो हो भन्ने विषयमा। यो त भयो सरस्वती यसको चाहिँ के हो कम्पनी भन्ने बारेमा। अब हामी चाहिँ नेक्स्ट स्टेपमा चाहिँ यसले हामीले चाहिँ इन्भेस्टमेन्ट गरेको चाहिँ रिटर्न चाहिँ पाउने सम्भावना चाहिँ अथवा रिटर्न कुन रेसियोमा पाउँछौँ हामीले त्यसलाई पनि हेर्ने प्रयास गरौँ। अब देख्नुहुन्छ यो नेक्स्ट जेनेरेसन क्रिप्टो करेन्सी भन्छ। अब यसमा चाहिँ हामीले यसबाट आउने रिटर्नलाई चाहिँ यहाँ हेर्ने हो भने तपाईँले यहाँ देख्नुहुन्छ यो चाहिँ जस्तै 1479 युरोमा एक हब किन्ने हो भने यसको चाहिँ प्रत्येक दिन चाहिँ मिन्टिङ चाहिँ 50 टोकन हुन्छ भन्छ। यो 50 टोकनको भ्यालु चाहिँ अब हामीले यहाँ हेरौँ, यो डेलीमा चाहिँ एउटा हब किन्ने हो भने चाहिँ जुन चाहिँ प्राइस चाहिँ 1499 युरो पर्छ। त्यो चाहिँ त्यसले दिने डेली रिटर्न भनेको 50 जेनिक कोइन हो। जुन चाहिँ यो एक वर्षमा हेर्ने हो भने 18,000 चाहिँ जेनिक कोइन हामीले पाउँछौँ। यो एक वर्षको चाहिँ डाटा हो। र यसमा चाहिँ यसको चाहिँ प्राइस प्रिडिक्सन गर्ने हो भने 0.5 भनेको 50, 0.5 भनेपछि हाफ युरो भयो भने यसको चाहिँ प्रत्येक दिन हामीले चाहिँ 25 युरो चाहिँ इन्कम गर्छौँ। यो चाहिँ यसको चाहिँ बेनिफिट हेर्ने हो भने अब यसको अहिलेको प्राइस हेर्ने हो भने यो चाहिँ लगभग 32 सेन्ट जति छ अहिले। तपाईँले 32 देखि 35 सेन्टसम्म पाउनुहुन्छ। भनेपछि यसको प्राइस पनि अब लिमिटेड सप्लाई छ। यसको अलिकति बेनिफिट भनेको लिमिटेड सप्लाई छ र यसरी हामीले चाहिँ एकपल्ट इन्भेस्टमेन्ट गऱ्यो भने लङ टर्ममा चाहिँ हामीलाई चाहिँ यो कलेक्ट गरेकोले ठुलो बेनिफिट दिन सक्छ भन्ने आधारमा चाहिँ यसलाई चाहिँ मोडल गरेको छ। र अनि सानसानो इन्भेस्टमेन्टहरूलाई चाहिँ यसमा चाहिँ इन्ट्रीको लागि चाहिँ यहाँ अप्सन चाहिँ सानो 100 युरोबाट पनि हामीलाई चाहिँ यसमा एसिस दिएको छ। अब यसरी नै हेर्नु होला, दुईवटा किन्नुभयो भने यसरी हुन्छ भनेर यसको चार्ट छ। यो चारवटा किन्यो भने कति हुन्छ, कति इन्भेस्टमेन्ट हुन्छ, कति रिटर्न आउँछ। यो भयो यसको चाहिँ इन्भेस्टमेन्टबाट आउने रिटर्न। नेक्स्ट स्टेप हामीले चाहिँ यसको चाहिँ जेनिक कोइनको चाहिँ एउटा टिम बिल्डिङ गऱ्यो भने कसरी बेनिफिट पाउँछौँ त्यसको बारेमा यहाँ सरस्वती बताउनु गइरहेको छु एकदम सर्टमा, किनकि भिडियो लामो भइसकेको छ। यसमा चाहिँ तपाईँले देख्नुहुन्छ युनिलेभल इन्कम आउँछ। तपाईँले सेल गरे अनुसारको चाहिँ टिमबाट आउने बेनिफिट चाहिँ 15 लेभलसम्म छ। तपाईँले आफूले पर्सनल रेफर गरेकोबाट जुन चाहिँ फर्स्ट लेभल भयो, त्यसपछि फर्स्ट लेभलले रेफर गरेको सेकेन्ड लेभल, त्यसरी बढ्दै जान्छ र त्यसरी चाहिँ तपाईँको डाइरेक्ट रेफर अनुसार चाहिँ तपाईँको लेभल पनि एचिभ हुँदै जान्छ। र तपाईँलाई यहाँ टोटल देख्नुहुन्छ 9%, सेकेन्ड लेभलबाट 9, 8 हुँदै 15 लेभलसम्म चाहिँ यसको इन्कम छ। र यसमा चाहिँ अर्को यसको एउटा बेनिफिट के छ भने ऱ्याङ्किङ एचिभ गरे अनुसारको चाहिँ इन्कम पनि यसमा राम्रो डिजाइन गरेको छ मार्केटिङ स्ट्राटेजीमा। तपाईँले रुबी एचिभ गर्नुभयो भने 6 मन्थसम्म 300 युरो चाहिँ तपाईँलाई कम्पनीले दिन्छ। त्यसको लागि तपाईँले डाइरेक्ट 7 रेफर गरेको हुनुपऱ्यो, 4 लेभल एचिभ गरेको हुनुपऱ्यो र टोटल भोल्युम चाहिँ 10,000 युरो चाहिँ तपाईँको भोल्युम हुनुपऱ्यो। त्यति हुने बित्तिकै तपाईँले चाहिँ यो एचिभ गर्नुहुन्छ। यो पनि राम्रो छ। त्यसपछि त्यही अनुसारको क्रमशः बढ्दै जान्छ। तपाईँले जति चाहिँ टिम बिल्ड गर्दै जानुहुन्छ, जति चाहिँ सेल गर्नुहुन्छ, त्यही अनुसारको चाहिँ सिस्टम इन्कम चाहिँ राम्रो छ, यसमा डिजाइन गरिएको छ। यो बाहेक अन्य बोनसहरू पनि पाउनुहुन्छ। सो आजको भिडियोमा मैले तपाईँलाई चाहिँ यो कोइनको बारेमा चाहिँ बुझाउने प्रयास गरेँ। यो चाहिँ के हो, कसरी चाहिँ हामीले यसलाई सुरु गर्न सक्छौँ, कसरी डिपोजिट गर्न सक्छौँ, यसको सम्भावना कतिको छ र कसरी रिटर्न दिन्छ। यो इन्भेस्टमेन्टको एज अ हिसाबमा भन्दाखेरि इन्भेस्टमेन्ट क्रिप्टो करेन्सीमा अलवेज रिस्की हुन्छ। सो इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ यो कुरो याद राख्नु होला। तपाईँले यसमा इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने सानो एमाउन्टबाट सुरु गर्नु होला। मैले एकैचोटि यसमा हब किन्न रेकमेन्ड गर्दिनँ, किनकि पछि तपाईँले बुझ्दै जानुभयो, अरू फर्दर एक्सप्लोर गरेर तपाईँले कम्पनीमाथि चाहिँ फुल्ली बिलिभ भयो भने मात्रै फर्दर इन्भेस्टमेन्ट गर्नु होला। तपाईँलाई तल मैले वाट्सएपको ग्रुप लिङ्क पनि दिएको छु। मैले यो जेनिक कोइनको अपडेटहरू चाहिँ म त्यहाँ बेला बेलामा दिइरहेको हुन्छु, त्यहाँ जोइन गर्नु होला। तलको लिङ्क क्लिक गरेर रजिस्ट्रेसन गर्नु होला यदि तपाईँ चाहिँ यसमा इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने। र यही सम्बन्धी अन्य चाहिँ जानकारी चाहनुहुन्छ भने पनि लेख्नु होला, म अन्य भिडियोमा चाहिँ त्यसलाई पनि समावेश गर्ने प्रयास गर्नेछु। हस् त आजको भिडियो यति नै। Thanks for watching.